सचिन परियार आयो होइन,
के छ हजुर भन्दाखेरि चाहिँ त्यतिखेर तपाईँको शरीरमा आएकै थियो त?
शरीरमा कस्तो आउँदैन, आउँछ नि त, धामी झाँक्री आउँदैन।
कसरी आयो अन्त कुन तरिकाले आयो?
अब
सचिनको भिडियोहरू उसको चाहिँ नि उसले गीत गाएका, ऊ कसरी बोल्छ, उसको शैली सबै तपाईँले चाहिँ हेर्नु भएको थियो अनि त्यही नकल गरेको भन्छ, त्यो हो?
मन्दिरमा बस्न भ्याउँदिनँ प्रथम कुरो होइन। म प्रायः जस्तो भिडियो पनि हेर्दिनँ है। अब प्रायः जस्तो म मन्दिरतिरै हुन्छु। अब को कसको भिडियो के आउँछ भन्ने कुरो मैले त्योभन्दा पहिला पनि हेरेको छुइनँ। अब म त धेरै जसो तपाईँको मन्दिरमै पनि बस्छु होइन। अब
आफ्नो पाठ पूजामा व्यस्त हुनुहुन्छ, भक्तजनको सेवा गर्नुहुन्छ, हो?
पाठ पूजामा चाहिँ व्यस्त, पाठ पूजामा धेरै जस्तो व्यस्त हुन्छु म चाहिँ।
पक्का हो नि?
अब धेरै जस्तो मैले अब यस्तो मरे परेको आत्माहरू धेरै पनि तानेको छु, गरेको पनि छु। अब देवी देवता हुन्, जब अङ्गमा
तपाईँले अहिलेसम्म ल भन्नुहोस्, सिकिस्त बिमारीहरू कतिजनालाई तपाईँले ठिक पार्नु भएको छ?
अब सिसित बिमारीहरू त अब जे होस् निको भइराखेको छ अहिलेसम्म चाहिँ होइन। त्यो त भगवान्भन्दा ठुलो कुरो भगवानै माथि छन्। अब हामीहरूलाई पनि जे अराए त्यही गर्ने हो होइन, भगवान्ले नै दिएको कुराहरू हो।
तपाईँ त एउटा पुजारी त हो, एउटा झाँक्री हो, देवी देवता खेलाउनुहुन्छ, अब त्यसमा भूत प्रेत आत्माहरू जागिर पनि आउँछ होइन? त्यो सबैलाई तपाईँले सही तरिकाले चलाउने हो नि त, खेलाउने हो नि त, हो कि होइन? हो कि होइन?
यो यस्तो हो क्या, तपाईँले क्वेसन सोध्न पनि राम्रो भएन कि, तपाईँको क्वेसनै राम्रो भएन।
ल के चाहिँ राम्रो ल भन्नुहोस् त।
जस्तो म पुजारी होइन, म पुजारीको स्वरूप भनेको अर्कै हुन्छ र झाँक्रीको स्वरूप भनेको अर्को हुन्छ। पुजारीले कहिले पनि दृष्टिज्ञान देख्दैनन्, सुन्नुभयो नि। पुजारी भनेको मन्दिरमा दर्शन पूजा गरेर दर्शन गरेर नमस्कार गर्ने मात्रै हो नि त। हामी झाँक्री भनेको कस्तो हुन्छ भने तपाईँको हाम्रो अङ्गमा सर्वे सर्व सबै देवी देवताहरू बसेर चाहिँ एउटा कुरो तपाईँको आत्मालाई चाहिँ शान्ति गराउने हुन्, त्यस्तो चाहिँ हो।
त्यो त भन्नु पर्यो नि त, हामीले नजानेको कुरा तपाईँले भन्नु पर्यो, तमाम भक्तजनले थाहा नभएको कुरा।
त्यो चाहिँ हो नि। अब भने पनि के गर्नु त, अहिले जति पनि मेरो अब भिडियोहरू हेर्नु भएको छ, अब कति प्रायः जस्तो सचिन यो तरिकाले बोल्छन्, यो तरिकाले चाहिँ अब यो तरिकाले रुन्छन्, यो तरिकाले गर्छन् भनिराख्नु भएको छ होइन। मैले अब कति भनिराखेको छु होइन, मेरो आत्माले बोलेको हो, मैले सेम मान्छे बोलेको होइन। म अहिले बोल्न सक्दिनँ, जबसम्म मेरो अङ्गमा उत्रिन्छ देवी देवताले नै ऊ गर्ने हो होइन। ठिकै छ, त्यो जोखाना विषयमा कसैको हेर्नु पर्यो भने त्यो पनि म झाँक्री हो होइन, त्यसको पनि म कुनै होइन एक दुईवटा शब्द त म भनिदिन्छु। अब हामी पनि एउटा देवी देवताको रूप चढेर नै हामीहरूलाई पनि देवताले चाहिँ भनेर हामीले पनि भनेको कुरो
भनेपछि तपाईँले त्यो बनी बनाउ कुरा नाटक गरेर कसैले सिकाएर त्यो भनेको होइन।
होइन। होइन होइन होइन, त्यो नाटक भनेको यस्तो हुन्छ हेर्नुहोस्, धेरै जस्तो तपाईँको अहिले नाटकबाजी पनि चलेछ होइन। म पनि एउटा संस्थाद्वारा चलेको हो, मेरो घर बरा क्षेत्र हो है। मेरो तपाईँको मन्दिरै अहिले निर्माण खडा गरेर बसे, एउटा संस्थै खडा गरेर बसेछौँ हामी होइन। तपाईँहरू त एउटा पत्रकार हो होइन। अब म चाहिँ के भन्छु भने तपाईँको मेरै गाउँमा गएर सोद्धा हुन्छ, हेर्नुहोस् 9 महिना अन्न नखाई बस्ने मान्छे म हो होइन। मेरै मम्मीले मलाई तपाईँको अहिले पनि छ त्यो रीति, र मेरै गाउँमा गएर तपाईँले सोध्नुभयो भने हरेक कुराहरू पनि तपाईँको बताइदिनुहुन्छ होइन। म त्यस्तो फड होइन।
ल भन्नुहोस्, तपाईँको कारणले तपाईँले जो जोखाना हेर्नुभयो, जो बाणी तपाईँले गर्नुभयो होइन, अब तपाईँले भन्नुहुन्छ राम्रो सन्देश दिनलाई गरेको, तर नराम्रो सन्देश गयो नि त। उहाँको आफन्तलाई, उहाँको नाता गोता, इष्टमित्र, छर छिमेक, देशभरि बसेको सबैलाई, धेरै जसोलाई तपाईँले त्यो चिन्ता गर्नुभयो नि, त्यो जोखाना निकाल्नुभयो नि, त्यो आत्मा बोलाउनु भयो, त्यसले असर, नकारात्मक असर पुगेको छ। उहाँहरू समक्ष तपाईँ के भन्नुहुन्छ?
अब म के भन्छु भने देश विदेश होइन, अब जति पनि अब नेपालभरि अधिराज्यभरि हेर्नेहरूलाई म के भन्छु भने होइन, अब ठिकै छ। अब कति प्रायः जस्तो मान्छेले बुझ्नेले राम्रै छ भन्छन्, नबुझ्नेले नराम्रै छन् भन्छ होइन। अब जति पनि अब उहाँको बाउ बाजे शाखा सन्तानमालाई चाहिँ अब त्यस्तै तपाईँको अब कुनै असर परेछ भने अब उहाँहरूलाई सबैजना भक्तजनहरूलाई बरु होइन, यो जति पनि छन् होइन मेरो भिडियो हेर्नेहरूलाई अब म माफी माग्छु होइन, दशमलाई जोडेर। अब हुनु चाहिँ मेरो आफ्नो भित्रबाट आत्मा देवताले बोलेको हो होइन। अब मेरो देवतालाई मैले ठ्याक्कै राखेर राखिँदैनन्, अब देवता नबोल भन्न मिल्दैनन्।
म चाहिँ एकदम पक्का उत्रे हुन त कति फड भनेका छन्, कतिले कमेन्ट नराम्रो गरेका छन्, कसैले आ आ गरेर गु खुवाइदिने भनेका छन्, कसैले के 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 कुराहरू भनेका छन् होइन। अब उहाँहरूलाई पनि म यस्तो कमेन्टहरू यस्तो नगरिदिनु होला होइन। यो चाहिँ अब तपाईँहरूलाई म त्यही भन्छु। अब मैले जति जे होइन, अब यसलाई त गल्तीको स्वरूपमा त भनिँदैनन् होइन। देवी देवता उत्रिँदै जाँदाखेरि भन्दै जाँदाखेरि देवताले नै भनेको कुरो हो। अब यी देवताहरूले अब के के भनेका हुन्छन् होइन। हाम्रो जति पनि छन् यी हाम्रो धामी झाँक्रीहरूलाई पनि अब कुनै कुनै उहाँहरूलाई पनि सोद्धा हुन्छ होइन। आत्मा चढ्छन्, कति प्रायः जस्तो मान्छेले बुझ्छन्, कतिले बुझ्दैनन्। अहिले धामीको तपाईँको धामी हुँ ए धामीको कुनै पनि ऊ छैनन् होइन। मतलब तपाईँको त्यही त हो नि। अहिले जस्तो त्यतिखेर रूढिबाजीदेखिको पहिला पहिला तपाईँले धामीले फुकफाक गरेर निको गर्थ्यो होइन। अहिले पनि छ, किन छैनन् त? तपाईँको अहिले जङ्गली लागेको धामी चाहिन्छ होइन, मुर्छा पर्ने लड्ने। अब कति प्रायः जस्तो मान्छेहरूले भन्छ तपाईँको मुर्छा परेर लग यो त छारे रोगहरू भन्छन्, त्यो पनि धामी नै चाहिने हो। अलिकति लागु भागु भएन भने फुकेर मात्रै तपाईँको डक्टरकोमा गएर दबाई खायो भने निको हुन्छ, लागु भयो भने दबाई खाँदा पनि निको हुँदैनन् होइन। अहिले पनि छ त्यो धामी। यी हाम्रा पहिला पहिला पुर्खादेखि बाउ बाजेले चलाइआएको रीतिरिवाज कुल थानीहरू पनि हामीहरूले नै सम्हाल्नु पर्ने हुन्छ। मरे परेको आत्माको म एउटा तपाईँहरूलाई सन्देश के दिन्छु भने, मरे परेको आत्मा मुढा शरीर हामी जस्तो हामी ओछ्यानमा सुत्दाखेरि हाम्रो यो हंस उडेर जान्छन् क्या, चारैतिर चाहिँ हामीले सबै देखेका हुन्छौँ। हेर्नु अब जस्तो हामी जो पनि मरेको मान्छे मुढा चाहिँ ठाउँमा गयो, तर उसको आत्मा चाहिँ रहि नै रहन्छ, जीवित नै हुन्छ उहाँ होइन। अब कति प्रायः जस्तो मान्छेले भन्छन् त हामी त एउटा अन्धकार हुँ नि, हामी त केही देख्दैनौँ, यो सबै सृष्टि हुन्, यी भगवान्को सृष्टि हुन्, भगवान्कै लीला हुन्, उहाँले नै हामीलाई जनाएको हुन् क्या, सबै सृष्टि नै उहाँले नै जनाएको हुन्, हामीलाई केही थाहा छैनन्, सबै उहाँहरूले भनेको, देवी देवताले नै भनेको।
त्यो बोल्ने चलाउने सबै त्यो देवी देवताले नै तपाईँ गर्छ है।
अब कति प्रायः जस्तो मैले अहिले यसरी भनेको कुराहरू उहाँहरूले पत्याउनुहुन्न, जबसम्म अङ्गमा उत्रिन्छ अनि मात्रै थाहा हुन्छ होइन। अब अहिले मैले यसरी देवताले बोल्छ त भन्दाखेरि उहाँहरू त पत्याउनुहुन्न नि त, तर अब मैले चाहिँ जानेर गरेको होइन। प्लिज सबैजनालाई म त्यही भन्छु होइन, मेरो जति पनि भिडियो हेर्नेहरूलाई म त्यही भन्छु है,
मतलब तपाईँको भौतिक शरीरले भौतिक मुखले बोलेको होइन,
मेरो भौतिक शरीरले बोलेको होइन,
त्यो आत्मा चढेको हुनाले त्यसरी बोलेको, आत्मा बोलेको हो, त्यही भनेको हो तपाईँले।
जति पनि आत्मा चढेको, मैले यो मात्रै भिडियो अपडेट गरेका छैनन् मेरो भिडियोहरू। राजु माता भनेर सर्च गर्दाखेरि मैले आत्माहरू धेरै तानेका छुन् है, धेरै तानेको पनि छु, कति प्रायः जस्तो गरेका पनि छु। अब यति मात्रै भयो कि अब एउटा गलत बाटो के हो भन्दाखेरि, अब
अलि आउनु न,
गलत बाटो के हो भन्दाखेरि उहाँले बोलेको कुराहरू चाहिँ अझ तपाईँको फेस टु फेस पनि बोलेका पनि छन् क्या मान्छेहरूले, धामी झाँक्रीहरूले पनि बोलेका छन्। मलाई चाहिँ आत्मामा चढिसकेपछि उहाँको आत्मा मलाई आयो, मलाई आएर चढिसकेपछि तपाईँको मैले चाहिँ अब बोलेको चाहिँ होइन, मेरो शरीरबाट मैले अहिले म बोल्न सक्दिनँ फेरि,
त्यो अस्ति बोलेको कुरा, हिजो बोलेको कुरा बोल्न सक्नुहुन्न।
अहिले म बोल्न सक्दिनँ जबसम्म म उत्रिन्छु नि।
जुन बेला तपाईँ चिन्ता बस्दाखेरि, थानमा बस्दाखेरि तपाईँ जुन कुरा बोल्नुहुन्छ, जुन कुरा तपाईँको गतिविधि हुन्छ, काम्ने कम्पा आउनेदेखि लिएर बोल्ने कुराहरू हुन्छ, त्यो कुरा अहिले बोल्न सक्नुहुन्छ?
त्यो मैले बारम्बार भनेको छु त तपाईँलाई, जबसम्म आफ्नो अङ्गमा कम्फ चढेको बेलामा बोल्छन् है, बोलेका पनि छन्। अब म के भन्छु भने नि, जस्तो मैले भनेको कुरा अरूले पत्याउँदैनन् क्या है, जब अरूले पत्याउँदैनन् क्या, जो शरीरमा अङ्ग उत्रिन्छ देवी देवता हुन्छ नि, उहाँहरूले आफै पत्याउनुहुन्छ।
त्यो भनेपछि जसलाई पर्छ, जसको शरीरमा देवी देवता चढ्छ।
धामी झाँक्री संसारमा छैन होला त, छ नि त, धेरै छ नि होइन। अहिलेको रीतिरिवाजमा तपाईँको धामी पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ है। अब मैले हुनु त यो
र तपाईँलाई एउटा कुरा हामी तपाईँलाई बोलिरहँदाखेरि हामी एउटा कुरा तपाईँलाई स्मरण गर्न चाहन्छौँ। नेपालको संविधान मुलुकी ऐनले यो धामी झाँक्री माता बोक्सी डङ्किनी यो कुरालाई चाहिँ के गरेको छ, बन्देज गरेको छ। त्यो कुरा चाहिँ तपाईँले हेक्का राख्नुपर्छ फेरि।
बोक्सी डङ्केनीहरूलाई भनेर यो सबैको त बन्दिजै गरेछ कि, त्यो मैले माने, हामीहरूले भन्न पनि हुँदैनन् पनि, मिल्दैनन् पनि होइन। अब तपाईँको बग्दै डुल्दै खेल्दै जाँदाखेरि त्यो त आउँछ शरीरमा।
होइन, आउँछ सबैजनाको आउँछ, यहाँ यस्तो छ उस्तो छ। त्यसो त पहिला पहिला रीतिरिवाजमा चाहिँ तपाईँको अहिले पनि यो त चलिआएकै रीति हो नि त। नेवारलाई नेवारै धामी चाहिन्छ, राईलाई राई धामी चाहिन्छ, हरेक कुराहरूलाई धामी चाहिन्छ भन्ने त छ नि त। अहिले देवी देउता त मान्छ नि त, यो संसारमा देवी देउता छैन होला त, सबै छ नि त, छ नि।
छ, तर कानुनले त मान्दैन नि त कुरालाई।
अब यी त कानुनले मान्दैन, त्यो मैले माने। अब कानुनले मान्दैन, अब कानुनलाई नै देवी देउता अङ्गमा चढेपछि त उसले मान्नु पर्यो नि त।
त्यस्तो हुन्छ है, कानुन बनाउने मान्छेको शरीरमा पनि देवी देवता चढ्न सक्छ, त्यस्तो हुन्छ
अनि कस्तो हुँदैन हौ, तपाईँको नेताहरूलाई पनि चढ्छ नि देवी देउता भनेको।
हो र? हुन्छ र?
किन चढेन? हिजो अस्तिसम्म तपाईँको अब नेता
तपाईँसँग के सरकारी कर्मचारीहरू चाहिँ झारफुक गर्न आएको छ, जोखाना हेर्न आएको छ तपाईँकोमा? छ,
कस्तो आएको छैन हौ, सबैजना आएको छ नि। मान्छेलाई बिमारी पर्दा आउँदैन देवी देउता। ए बाबा सर्वे सर्वे तपाईँको के जङ्गली लाग्यो के तपाईँ डक्टरकोमा जानुपर्छ, नजाने होइन, त्यो डक्टरकोमै गएर मात्रै निको त हुँदैन नि त। जङ्गली लागेर मुर्छा परेछ अनि डक्टरकोमा गएर सुई हान्दा पनि मान्छे मर्दैनन्, हुँदैन त।
त्यस्तो हुन्छ है।
तर यी शब्दहरू अहिले मैले भनेको शब्दहरू यी जति पनि भक्तजनहरूले मेरो भिडियो हेर्नु हुँदैछ त्यो कुराहरू पत्याउनु हुन्न उहाँहरूले। मैले भने नि
तपाईँलाई त गालीको वर्षा आएको छ त पुरै। नि फोन कतिको आयो तपाईँकोमा?
अब फोनको त कुरै छोडिदिनु, गाली त यति आएको छ यति आएको छ, विभिन्न किसिमको भनेका छन्, आ आ गुको चारिदिन्छु भनेका छन्, के के भनेका छन् त। अब त्यो त मलाई नै थाहा छ त। तर आ आ मैले अहिले गरेको होइन त, अहिले त म आ गर्दिनँ नि त। जबसम्म बसेपछि त त्यो आ आ गरेको रोक्न सकिन्छ त देउता आएपछि।
त्यस्तो है,
त्यो त बसिसकेपछि देउता गरेको आ आ आ गरेको त रोक्न सकिँदैन नि त। यो त देउताले गर्ने कुरो हो नि त।
त्यस्तो हुन्छ है।
अब मैले गरेको हो त, आ आ अहिले पनि म गर्न सक्छु त कसैलाई।
अहिले त गर्नु भएको छैन तपाईँ।
अनि जे पनि कुराहरू नि सर्वे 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 सबै आउँछन्।
ल ओके, समग्रमा संक्षिप्तमा कुरा गर्नु पर्दाखेरि नेपालको संविधान ऐन कानुन जुन मुलुकी ऐनले तय गरेको छ हैन, जुन पहिला पहिला हैन राणाकालमा पञ्चायतकालमा गाउँको गरिब दिनदुखी महिलाहरू, एकल महिलाहरूलाई जसरी बोक्सीको आरोप लगाएर हैन गाउँ निकाला गर्नेदेखि लिएर अभद्र व्यवहारहरू गरिन्थ्यो, त्यस्ता कुराहरूको लाई ख्यालमा राखेर मुलुकी ऐनले के गरेको छ, बन्देज गरेको छ यस्ता कुराहरूलाई। र अब धामी झाँक्री नमान्ने भन्ने कुरा अब के छ भने मान्नेले मानि नै रहेको छ, नमान भन्ने पनि मिलेन, किनकि मौलिक हक अन्तर्गत पर्छ। तर त्यसले गर्दाखेरि यो कुरा चाहिँ तपाईँले ख्याल गर्नुपर्छ। र तपाईँले फेरि पनि एकचोटि तमाम तपाईँको जोखानाको कारणले धेरै दर्शकहरूको धेरै चाहिँ त्यस्ता चाहिँ जो कानुनविदहरूदेखि लिएर सञ्चारकर्मीहरूको पनि लाई पनि नराम्रो लागेको छ, त्यसको बारेमा तपाईँले फेरि पनि एकचोटि माफी माग्नुपर्छ उहाँहरूको लागि निमित्त चाहिँ। र सचिन परियारको चाहिँ परिवारप्रति
यी जति पनि छन् मेरो देश विदेश सबैजना रहनेहरूलाई म के भन्छु भने नि, अब मैले जति यी सचिन परिवार भनेको अब कस्तो हुन्छ भने हुन त योभन्दा पहिला पनि मैले अपडेट भिडियोहरू धेरैलाई उ गरेको थिएँ होइन, मरेको आत्माहरू है। अब बस्दाखेरि हामीलाई आत्मा आउँछ, चुडेनी आउँछ, धेरै कुराहरू आउँछ। कति प्राय जस्तो उहाँहरूले यी धामी झाँक्रीको सन्देश पनि सोध्नुभयो होइन। अब यी धामी झाँक्रीको सन्देश भनेको एउटै सन्देश हुँदैन, हाम्रो चारवटा पाँचवटा सन्देशहरू हुन्छ है। अब मलाई कुन झाँक्री पनि भनेर सोध्नुभयो है। अब म यसको लागि के भन्छु भने म चाहिँ होइन अब तपाईँको सत्यहेङमापट्टि जेठी महारानी भन्छ मेरो चाहिँ देवी देउता भनेको होइन।
हो।
म त सेतै यही ड्रेस लगाएर चाहिँ म काम गर्छु होइन। अब जति पनि छन् अब मेरो अङ्गमा आएको देवी देउता चलाउनु पाउने हो कि नपाउने हो होइन, चलाउनु त पाइन्छ नि। जस्तो तपाईँको मेरो देवी देउता अङ्गमा आएको तत्त्व बसेर बसिँदैन नि त, मैले त चलाउनु पर्यो।
तपाईँ चुप्पा लागेर बस्दा चाहिँ के हुन्छ? चुप्पो लाएर बस्नुहोस् न, खेती किसान गरेर खानुहोस्, व्यापार व्यवसाय गरेर खानुस्, तपाईँलाई ढ्याङ्ग्रो ठोक्नै पर्ने,
त्यो त यस्तो हुन्छ, त्यो त त्यस्तो हुन्छ। अब तपाईँ पनि त त्यो तपाईँ पनि त दुनियाँको भ्यू खिचेर चाहिँ किन हिँड्नुहुन्छ त नि?
जोखाना हेर्नै पर्ने, हातमा तान्नै पर्ने।
तपाईँ पनि दुनियाँको भ्यू खिचेर चाहिँ किन हिँड्नु?
अनि अस्ति तपाईँले अब खिचिदिनु,
त्यो मैले खाने भन्ने होइन के, खानेको कुरो छैन, मैले कसैको खाएको होइन, एउटा धर्म हो, कर्म हो। तपाईँ चुपो लाएर बस्ने कुरो आउँदैन के? मेरो देउता आउँछ म चाहिँ चुपो लागेर बटार्नु, दाम्लोले बान्ने?
अनि तपाईँलाई त त्यो चुप्पो लगाएर बस्न ढ्याङ्ग्रै ढ्याङ्ग्रोले हान्छु भन्दै आइरहेछ त नि फोनहरू।
अब
अर्को यहाँ सुन्नु एकछिन, म तपाईँलाई सोध्न चाहेँ, नेपालदेखि लिएर स्वदेश विदेशमा यति बेला चर्चा परिचर्चा छ, कमेन्ट ड्यामकी ड्याम हानेको छ, तपाईँलाई गालीको वर्षा दिइरहेको छ। आखिर तपाईँको त्यो कुन शब्द थियो भन्नुहोस् तपाईँले आफै।
म भन्दिनँ यो
यहाँ सुन्नुहोस्, ठिक छ हजुर भनेको शब्द थियो, त्यो शब्द त्यतिखेर तपाईँ झाँक्री बस्दै गर्दाखेरि त्यतिखेर चाहिँ किन त्यो शब्द निकाल्नु भयो? तपाईँको शरीरमा को आयो? प्रश्न बनाइदिनु, बताइदिनुहोस् सम्पूर्ण नेपाली दर्शकवृन्दहरूलाई।
त्यही त मैले भन्दैछु त। अब मेरो शरीरमा को आयो भन्दाखेरि अब मैले जुन अहिले बसिरहेको छु नि त होइन, जुन
कसरी को आयो त्यो समयमा चाहिँ? त्यो अहिले म सोध्दैछु तपाईँलाई, त्यो समयमा चाहिँ को आयो?
त्यो समयमा आउँदा चाहिँ तपाईँ हुनुहुन्न थियो? को आयो त?
अब मलाई थाहा हुन्छ, म झाँक्री हो, म झाँक्री हो,
को आयो त? मैले भने त सचिन परिवारको आत्मा तानेको भने तपाईँ पनि हुनुहुन्थ्यो त, भिडियो त खुद देखेछ नि त विश्वले त।
हो त्यो भन्नुहोस्, म झाँक्री हो, मलाई थाहा हुन्छ, मेरो शरीरमा आउँछ सचिन परियार?
हो त्यही त भन्दैछु त। अनि म झाँक्री हो त, मैले मेरो शरीरमा, यहाँ सुन्नु नि, मेरो शरीरमा आएको त मैले भनिरहेको छु त, कतिचोटि भन्नु, 10 चोटि भन्नु त।
कसरी आयो लु भन्नुहोस्, प्रश्न पारिदिनुहोस् तपाईँले।
मैले प्रष्ट त पारेर जस्तो मेरो शरीरमा आयो होइन,
आयो, कसरी आयो
सचिन परिवारको मात्रै आउने होइन नि त मेरो शरीरमा, जसको हेरो उसको मात्रै आएको त थिएन नि त, दुई चारवटा आएको थियो मेरो त्यहाँ त्यो बेला, त्यही घरको पनि आएको थियो, घरदेखिको परतिरपट्टि मरेको आत्मा पनि आएको थियो,
त्यो समयको कुरा गर्नु। त्यो आएको थियो, त्यो बोल्नुभयो त्यतिखेर, थाहा छ हामीलाई
हरेक कुरा आएको थियो। सचिन परिवारको मात्रै आउने होइन, यति मात्रै हो कि मैले यति भने त जबसम्म मेरो देवी देउताले चलाउँदै लाँदाखेरि आत्मा बोल्छ, जो सुके धामी झाँक्रीहरूलाई सोध्नु अलिकति के भयो भने होइन, गल्तीमा के निस्क्यो भने जस्तो मैले बताएको कुराहरू उहाँहरूले बुझ्नुहुन्न के, हरेक
परियार।
तपाईँले त पहिला त ठगेर पैसा फिर्ता पनि दिनुभएको रहेछ त नि।
कुराहरू।
होइन? त्यो यहाँ सुन्नु न, त्यो प्रश्न, त्यो कुरा मात्रै प्रश्न पारिदिनु, तपाईँ नहेर्नु है कहीँ पनि, तपाईँ नहाँस्नु है, खिच खिच नहाँस्नु। अहिले तपाईँलाई यहाँ सुन्नुहोस् एकछिन, तपाईँले सुन्नुहोस् है, देश विदेशबाट गुनासो गरिरहेको छ, त्यही विषयमा हामी कुरा गर्दैछौँ अहिले। र त्यो के छ हजुर भन्दाखेरि चाहिँ त्यतिखेर तपाईँको शरीरमा आएकै थियो त?
मेरो शरीरमा आएकै हो, आएको मेरो शरीरमा कस्तो आउँदैन, आउँछ नि त, धामी झाँक्री बसी आउँदैन।
कस्तो, कुन तरिकाले आयो, कसरी आयो, अन्त कुन तरिकाले आयो?
अब कुन तरिकाले आउँछ? तपाईँ त पहिला धामी झाँक्री हो नि, त्यही तरिकाले आउँछ।
म धामी झाँक्री होइन, मलाई थाहा छैन होइन, त्यही भएर स्पष्ट पारिदिनु होला कसरी आएको थियो।
Okay okay okay.
अब यो धेरै विवादमा नजाउँ होइन।
अहिले बोलाउनु नि त।
अब मैले जे भन्ने कुराहरू मैले भनिहालेँ, अब ठिकै छ त। अब मैले भनेको कुरा मेरो शरीरमा आउँछ होइन, मैले त्यो भन्ने कुरो हो होइन। धामी झाँक्री विवरणमा कसैले बोलाउँछ भने बस्न पाइन्छ होइन, अब त्यो गर्न पाइन्छ। शरीरमा आएको कुरालाई लुकाएर लुकिने कुरो पनि होइन, आफ्नो शरीरको कुरो हो। देवी देउता आउँछन्, शरीरमा बस्छन्। अब त्यो नबुझ्नु भनेको उहाँहरूकै अब त्यो होइन मूर्खता हो। अब मैले भनेको चाहिँ त्यही नै हो। अब सचिन अब उहाँको आत्मा मेरोमा आयो, उहाँको आत्मा मैले भने होला होइन, अब मलाई शरीरमा देउताले भनिसकेपछि अब अहिले यी कुराहरू भन्दाखेरि अब उहाँहरू जति पनि यति भिडियोहरू हेर्नु हुँदैछ नि, अब उहाँहरूले यो कुराहरू पत्याउनुहुन्न क्या, जे कुरा पनि। यत्रो मेरो हिजोदेखिको नराम्रो नराम्रो होइन मलाई भनी पनि राखेको छ।